र एउटा दलित आन्दोलनका हस्ती अतरियाको वरिष्ठ आदरणीय दाइलाई आफ्नो कुरा राखिदिन आग्रह। अरे यहीँबाट दिनुहोस् न।
आफ्नै माइक छ।
धन्यवाद सञ्चालक। राष्ट्रिय गोलमेज सम्मेलन प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम सभा अध्यक्ष प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, यहाँ उपस्थित सम्पूर्ण यो गोलमेजको गोल घेरामा बसौँ त भनेर बस्नुभएका सम्पूर्णमा नेपाल मानवतावादी पार्टीको तर्फबाट, सुदूरपश्चिम प्रदेशको तर्फबाट सबैलाई न्यानो अभिवादनका साथ जय मानवता, जय। कति खुसी लाग्यो यो गोलमेज सम्मेलनको बिचमा दुई कुरा भन्न पनि राख्न पनि पाएँ र यो एउटा इतिहासै नै हो। मैले अग्निशिखाजीलाई नेपालगञ्जमा भेट हुँदा मैले उहाँ नै भनेको थिएँ, यो पहिलो इतिहासमा नै यो गोलमेज सम्मेलनको इतिहासको खण्डमा यो पहिलो नै हुनेछ र यसका साथसाथै पहिलो अर्को के पनि हुनेछ भन्नुहुन्छ भने हामी जति यहाँ गोलबद्ध भएर बसेका छौँ गोलमेजमा, हामी सबैले गोलमेज हुनैपर्छ। तर विभिन्न पार्टीतिर हामी आस्था त राखेका छौँ, तर जहाँसम्म हुन्छ मेरो आफ्नो बुझाइ ती झोला छोडिदिउँ। अलि बोल्ने स्वभाव खराब छ मेरो, कसैले अन्यथा नमानिदिनु होला। ती झोला छोडिदिउँ। मैले पनि माओवादीमा हाम्रो अग्निशिखा भाइ र हामी सँगसँगै हामी माओवादीमा धेरै राजनीति गरेँ। त्यसपछि हामी त्यो माओवादीभित्र पनि राजनीतिभित्र पनि दलित राजनीति, हामीले कुनै पद पाउँदा दलित सङ्गठनको पद पाउने, मोर्चाको के भन्छ प्रदेश सदस्य पाउने, प्रदेश अध्यक्ष पाउने, तर पार्टीको हामी नपाउने। पार्टीमा त्यति लागिरहँदा हामीले पार्टीको लागि त्यत्रो झोला बोक्ने, त्योभित्र हामी के भन्छ यदि पार्टीको अधिकारै नपाएर त्योभित्र पनि हामी दलित राजनीति गर्छौँ भने हामी यी आजसम्म गरेका यी विभिन्न पार्टीका के भन्छ दलित राजनीति छोडिदिउँ। यो राष्ट्रिय दलित गोलमेज सम्मेलनभित्र पसेर हामी के भन्छ राजनीति गरौँ। मैले त छोडेँ। मैले कुन बाबतमा छोडेँ भन्नुहुन्छ भने मलाई दलितको प्रदेशको जिम्मा दिँदै थिए। कुन दिए भन्नुहुन्छ भने एउटा त्यो धातु भन्ने त्यहाँ सङ्गठन छ माओवादीको, त्यो धातुको सङ्गठनको प्रदेशको संयोजक मलाई बनाए, मलाई बधाई दिए। मैले त्यसपछि के को बधाई हो हजुर भन्दा तपाईँ संयोजक प्रदेशको धातु, आहा धन्यवाद, ल्याउनुहोस् रहेछ। मैले ट्याक्क पेन राखेँ, 3 पाना भित्र पेन छिराएँ, सरर चिरेर फालेँ। नरेन्द्रनाथ योगीले के भने इन्चार्ज हुनुहुन्थ्यो। मैले के भने म यतिसम्म गरेर आएको व्यक्ति आज दलितको के भने राजनीति गर्न, दलित राजनीतिभित्र पनि दलित भएर दलितको संयोजक बन्नुपर्ने, तपाईँ इन्चार्ज छोडिदिनुहोस्, तपाईँ संयोजक बन्नुहोस्, म इन्चार्ज बन्छु। मैले त्यहाँ द्वन्द्व गरेँ। मैले त्यो द्वन्द्व गरिसकेपछि म बाहिर आएँ। मैले अहिले के गरेको छु भने हजुरहरूलाई सुनाउनु कुरा, बर्दियाका मेघबहादुर कामीले 2069 सालमा नेपाल दलितबाट के भनेर खोलेको पार्टी, दर्ता गरेको पार्टी, दर्ता नम्बर 45 उहाँले चलाइराख्नु भएको थियो। त्यो सुने मैले खोज्दै खोज्दै म त्यहाँ पुगेँ। मैले त्यो पार्टीको सदस्यता लिएँ। 75 सालमा म केन्द्रीय सदस्य मनोनित, उहाँको केन्द्रीय सदस्य, मनोनित केन्द्रीय सदस्य। अहिले त्यो पार्टीको अभियान चलाइराख्दा हाम्रो सबै बुद्धिजीवी सर्कलले अघि एकजना ठ्याक्कै छ्यास्स कुरा निक्लिएको थियो, दलित भन्न अप्ठ्यारो मान्ने दलित होइन, गाइने बाजे सार्की जमाई पार्की पोडे समाज जति छौँ एउटा दलितको ट्यागमा लागेका छौँ। तपाईँले दलित पार्टीको नाम पनि दलित ल्याउनु हो, यसलाई फेरि परिवर्तन गर्नुहोस् भन्ने सबैको सल्लाह अनुसार नै हामीले 2079 सालमा त्यो दलित पार्टीको नाम परिवर्तन गरेर नेपाल मानवतावादी भनेर हामीले अभियान चलाएका छौँ। अब हामीले यो गोलमेजले अथवा एउटा नयाँ रूप लिन्छ अथवा हामी त्यो नेपाल।